एमाले अध्यक्ष केपी शर्मा ओली र जसपाको महन्थ ठाकुर समूहका नेताहरूबीच भेटवार्ता। 10 बुँदे सहमतिका आधारमा नै पार्टीलाई एकताबद्ध बनाउने एमालेका नेताहरूको प्रतिबद्धता। कंग्रेस संसदीय दलको बैठक भोलिका लागि बोलाइयो। कोटेश्वरमा माधव कुमार नेपाल र प्रचण्डबीच भेटवार्ता। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। अबको 3 दिन मनसुन थप सक्रिय हुने, केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना। बाढी र पहिरोका कारण देशभरका 15 सडक खण्ड अझै बन्द। उत्तरी गोर्खामा हेलिकप्टरबाट लगियो कोरोना खोप। पोखराका मेयर मानबहादुर जिसीको शल्यक्रियाको तयारी। म्याग्दीको बगरफाँटमा 15 दिनदेखि खानेपानीको हाहाकार। पाल्पामा पहिरोले पुर्दा ट्र्याक्टरका सहचालकको ज्यान गयो, एक्साभेटर चालक घाइते। डोटीमा जङ्गली च्याउको तरकारी खाँदा 3 जना बिरामी। रसुवागढी नाकाबाट 207 टन चिनिया खाद्य सामग्री आयात। म्यानमारमा सैन्यको विरुद्धको आन्दोलनका क्रममा 75 जना बालबालिका मारिएको संयुक्त राष्ट्रसङ्घको भनाई। र T20 क्रिकेटमा इङ्ल्यान्डमाथि पाकिस्तानको जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ एमाले अध्यक्ष ओली र जसपाको महन्थ ठाकुर समूहका नेताहरूबीच भएको भेटवार्ताको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपाको महन्थ ठाकुर समूहका नेताहरूबीच भेटवार्ता भएको छ। एमाले अध्यक्ष ओलीलाई भेट्न जसपाका महन्थ ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा बालकोट पुग्नु भएको हो। भेटमा आपसी सहकार्यलाई निरन्तरता दिँदै अगाडि बढ्ने बारेमा कुराकानी भएको तर कुनै सहमति नभएको जसपाका नेता अनिल झाले बताउनुभयो। एमाले सरकारलाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ, तर ओलीसँग सत्ता सहकार्य गरेको जसपाको महन्थ ठाकुर समूहले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नदिने बारे आधिकारिक निर्णय गरिसकेको छैन। यसैबीच भोलि दिउँसो 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको छ। नेकपा एमालेका नेताहरूले 10 बुँदे सहमतिका आधारमा नै पार्टीलाई एकताबद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। विघटित पार्टी एकता कार्यदलका सदस्यहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालेका हुन्। आज बिहान एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदलमा जुटेको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अगाडि बढ्ने निर्णय भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभएको छ। एमाले एकताबद्ध हुँदा देशको कम्युनिस्ट आन्दोलन, लोकतन्त्र र संविधानलाई सबल बनाउन सकिने उहाँको भनाइ छ। पार्टीलाई एकताबद्ध बनाउनु पर्ने सबैको चिन्ता र सरोकारलाई सम्बोधन गर्न स्थायी कमिटिका नेताहरूबीच अनौपचारिक छलफललाई अगाडि बढाएको पार्टीका सचिव गोकर्ण विष्टले बताउनुभयो। पार्टीभित्र देखिएका विवाद समाधान गर्न गठित कार्यदलले गएको असार 27 गते 10 बुँदे सहमति गर्दै पार्टीलाई एकताबद्ध बनाउने निर्णय गरेको थियो। हिजो बसेको एमाले स्थायी कमिटी र संसदीय दलको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गरेको थियो। आजको बैठकमा अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरू नेम्वाङ, प्रदीप गेवाली, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल र विष्णु रिमाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्य, गोकर्ण विष्ट, रघुजी पन्त लगायतका सहभागी हुनुभएको थियो। नेपाली कंग्रेसको संसदीय दलको बैठक भोलि बस्ने भएको छ। बैठक दिउँसो 2 बजे नयाँ बानेश्वरमा रहेको संसद भवनमा बस्ने तय भएको सांसद डिला सङ्ग्रौलाले जानकारी दिनुभयो। पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक संसदीय दलको बैठक बस्न लागेको हो। 2074 सालको चुनावपछि प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको कंग्रेसले गएको मंगलबारदेखि सरकारको नेतृत्वमा पुगेको छ। भोलि दिउँसो 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान भएको छ। त्यसअघि बस्न लागेको कंग्रेस संसदीय दलको बैठकमा सांसदले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल हुने सङ्ग्रौलाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शनिबार दिउँसो प्रचण्ड कोटेश्वर स्थित नेता नेपालको निवासमा पुग्नु भएको थियो। दुई नेताबीच केही बेर छलफल भएको ती नेताहरूको सचिवालय निकट स्रोतले जनाएको छ। सर्वोच्च अदालतको आदेशमा संसद पुनर्स्थापना र शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि विगतमा सँगै रहेको कंग्रेस, माओवादी केन्द्र, एमालेको माधव कुमार नेपाल र जसपाको उपेन्द्र यादव पक्ष कसरी अगाडि बढ्ने भन्ने विषयमा अन्यलमा नै रहेका छन्। तर यो गठबन्धनका नेताहरूबीच द्विपक्षीय बहुपक्षीय छलफल भने भइरहेको छ। अबको 3 दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। भारतमा बनेको न्यूनचापीय रेखा पूर्वबाट प्रवेश गरेर देशभर फैलिएकाले आजदेखि 5 गतेसम्म मनसुन थप सक्रिय हुने मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। उहाँका अनुसार यो अवधिमा केही ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना छ। आज विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, बागमती प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। अरू ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अहिले कास्की, स्याङ्जा लगायतका ठाउँमा पानी परेको छ। भोलि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा प्रदेश 1 का थोरै ठाउँमा पानी पर्ने र पर्सि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना छ भने अरू ठाउँको मौसम बदली भएर हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसमविद मन्जु बासीले बताउनु भएको हो। यसैबीच आजदेखि 3 दिनसम्म केही नदी तथा खोलामा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाकाली, कर्णाली, भेरी, तिनाउ, पश्चिम राप्ती, बबई लगायतका नदीहरूमा बहाव बढ्ने र केहीमा सतर्कता तह पार गर्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको हो। यस्तै नारायणी र कोशीका सहायक नदीहरू कालीगण्डकी, मर्स्याङ्दी, बुढीगण्डकी, त्रिशुली, सुनकोशी, भोटेकोशी, तामाकोशी, अरुण, तमोर लगायतका नदीहरूमा सतर्कता तह आसपास पुग्ने सम्भावना रहेकाले आजदेखि 3 दिनसम्म नै सतर्क रहन महाशाखाले आग्रह गरेको छ। बाढी र पहिरोका कारण बन्द भएका देशभरका 15 सडक खण्ड अझै सञ्चालनमा आउन सकेका छैनन्। 66वटा सडक खण्ड एकतर्फी रूपमा सञ्चालन भइरहेको सडक विभागले जनाएको छ। काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। सिन्धुपाल्चोकको लिपिङ पुल भत्कँदा यो सडक खण्ड बन्द भएको थियो। यस्तै ठाउँ ठाउँमा पहिरो र कटानका कारण डुम्रे बेसीसर चामे सडक खण्ड बन्द भएको छ। गएको असार 3 गतेदेखि बन्द भएको यो सडक खण्ड खुलाउन समस्या भएको सडक विभागले जनाएको छ। पहिरोका कारण ठोरी भण्डारा मलेखु, गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक खण्ड पनि झण्डै एक महिनादेखि बन्द छ। गएको असार 1 गते रसुवाको त्रिशुली खोला, सानो भार्लु खोला र गाँजाबारीमा पहिरो गएकाले यो सडक बन्द भएको थियो। यस्तै सिन्धुपाल्चोकको कोदारीमा पहिरो गएकाले काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोदारी सडक खण्ड पनि लामो समयदेखि बन्द रहेको छ। अरनिको राजमार्ग अन्तर्गत पर्ने यो सडक खण्ड सञ्चालनको प्रयास भइरहेको सडक विभागले जनाएको छ। उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिकामा हेलिकप्टर मार्फत कोरोना भाइरस विरुद्धको खोप ढुवानी गरिएको छ। शनिबार सिमरिक एयरको हेलिकप्टर मार्फत 3000 डोज भेरोसेल खोप लगिएको हो। हिजो नै लाने भन्ने थियो, तर मौसम खराब भएका कारण काठमाडौँबाट हेलिकप्टर आउन सकेन। प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलले भन्नुभयो, शनिबार 2 खेप गरेर ढुवानी गरेको उहाँको भनाइ छ। खोप ढुवानीका लागि माउन्टेन चाइल्ड नामक संस्थाले हेलिकप्टरको ढुवानी भाडा बेहोरेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। हामीले संस्थालाई अनुरोध गर्यौं, संस्थाले ढुवानी गरिदिनु भयो, उहाँको भनाइ छ। उक्त हेलिकप्टरले ल्यो, गप, सिर्दिवास र चुमलिङमा खोप पुर्याएको छ। सामा गाउँमा लाने भनिए पनि मौसमका कारण जान नसकिएको र उक्त खोप ल्योमै छाडिएको स्वास्थ्य कार्यालयले जनाएको छ। मस्तिष्क घात भएर काठमाडौँ बाँसबारी स्थित न्युरो अस्पतालमा भर्ना हुनुभएका पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीको अपरेसन हुने भएको छ। उच्च रक्तचापका कारण नसामा असर पुगेर सुनिएपछि शल्यक्रिया गर्न लागि सचिवालयले जनाएको छ। सुरुमा अपरेसन नगर्ने कि भन्ने थियो, तर नसा सुन्निएकाले अपरेसन गर्न लागि छ। मेयरसँगै काठमाडौँ रहनुभएका पूर्व स्वकीय सचिव लक्ष्मण तिमिल्सिनाले भन्नुभयो, केही बेरमा अपरेसन गर्ने तयारी छ। शुक्रबार बिहान 4 बजे स्वास्थ्यमा समस्या देखिएपछि मेयर जीसीलाई अस्पताल लगिएको थियो। उपचारमा संलग्न चिकित्सकले उहाँको मस्तिष्कघात भएको पुष्टि गरेका थिए। पोखराकै मणिपाल अस्पतालमा प्राथमिक उपचारपछि उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। मस्तिष्कघातका कारण नसामा असर पुग्दा शरीरको देब्रे भागमा समस्या देखिएको सचिवालयले जनाएको छ। म्याग्दीको बेनी नगरपालिका 2 बगरफाँटामा पहिरोले खानेपानीको मुहान र पाइपलाइन बगाएपछि 15 दिनदेखि खानेपानीको हाहाकार भएको छ। गएको असार 17 गते मरुवा, उपल्लो खन्ना र बाङ्खे छहरुमा गएको बाढी तथा पहिरोले मुहान र पाइपलाइन बगाइदिएपछि त्यहाँका 208 घर परिवारलाई खानेपानीको समस्या भएको हो। गाउँमा रहेका 28वटा धारामा पानी नआएपछि त्यहाँका बासिन्दा कुवा र म्याग्दी नदीको धमिलो पानी उमालेर पिउन बाध्य भएको बेनी नगरपालिका 2 बगरफाँटाका टेकबहादुर कार्कीले बताउनुभयो। 214 घरधुरी रहेको बगरफाँटमा 15 दिनदेखि खानेपानीको समस्या हुँदा समेत कुनै वैकल्पिक व्यवस्था हुन नसक्दा त्यहाँका बासिन्दा ठूलो समस्यामा परेको स्थानीयहरूले बताउँदै आएका छन्।
पाल्पामा पहिरोले पुर्दा एकजनाको ज्यान गएको छ, अर्का एकजना घाइते भएका छन्। तेनाउ गाउँपालिका 6 मत्स्याममा लु 4 त 6629 नम्बरको ट्र्याक्टर र लु 1 क 2496 नम्बरको एक्साभेटरलाई पहिरोले पुरेको हो। पहिरोमा पुरिएर ट्र्याक्टरका सहचालक बर्दिया घर भई पाल्पाको डुम्रे बस्दै आउनुभएका 27 वर्षका महेन्द्र पुनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। एक्साभेटरका चालक रैना देवी छहरा गाउँपालिका 1 सिद्धेश्वरका सरोज बुढा घाइते हुनुभएको छ। बुढाको लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचार भइरहेको छ। डुम्रेको भित्री कच्ची सडकमा हिलोमा फँसेको ट्र्याक्टर निकाल्न गएको एक्साभेटरलाई समेत पहिरोले पुरेको जनाइएको छ। डोटीको शिखर नगरपालिका 5 तिजालीमा जंगलबाट ल्याएको च्याउको तरकारी खाँदा 3 जना बिरामी परेका छन्। शिखर गाउँपालिका 5 तिजाली बस्ने 10 वर्षीय रमेश साउद, 6 वर्षीय महेश साउद र 7 वर्षीय आदित्य ताम्राकार बिरामी परेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। हिजो दिउँसो गोठालोबाट च्याउ टिपेर ल्याएर बेलुका तरकारी खाएपछि उनीहरू बिरामीमा परेका हुन्। बिरामी 3 जनाको दिपायल सिलगढी नगरपालिका 4 राजपुरमा रहेको सुजङ अस्पतालमा उपचार भइरहेको जनाइएको छ। आर्थिक वर्ष 2077-78मा रसुवागढी नाका हुँदै 207 टन चिनिया खाद्य सामग्री आयात भएको छ। गएको साउनदेखि असार मसान्तसम्म 207 टन खाद्य सामग्री आयात भएको हो। खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाका अनुसार खाद्यान्न, दलहन तथा अन्य प्रकारका सामग्रीको आयात बढी भएको छ। तथ्याङ्क अनुसार फूल तथा सागपात 44.4 टन, खाद्यान्न, दलहन तथा अन्य 75.3 टन, मसलाजन्य 3.4 टन, दुधजन्य 6.8 टन, मासुजन्य 3.4, चियाजन्य 14 र seasoning powder, Ajinomoto, red bean paste, Doma लगायतका सामग्री 61.3 टन आयात भएको जनाइएको छ। नाकाबाट सामग्रीको आयात बिस्तारै बढ्दै जाँदा खाद्य सामग्रीको आयात केही बढेको खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा भएको आन्दोलनका क्रममा 75 जना बालबालिका मारिएको जनाएको छ। गएको फेब्रुअरीदेखि म्यानमारमा सैनिक शासन विरुद्ध भएको आन्दोलनका क्रममा ती बालबालिका मारिएको राष्ट्रसङ्घीय बाल अधिकार समितिलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। एक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रसङ्घले म्यानमारमा जननिर्वाचित सरकार अपदस्थ गरेर सेनाले सत्ता हातमा लिएसँगै भएको आन्दोलनका क्रममा एक दर्जनभन्दा बढी बालबालिका सुरक्षाकर्मीले हिरासत लिएको पनि जनाएको छ। सैनिकको कुटपिटका कारण धेरै बालबालिका मारिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। र पहिलो टी20 क्रिकेटमा पाकिस्तानले इङ्ल्यान्डलाई 31 रनले पराजित गरेको छ। गैराती भएको खेलमा पाकिस्तानले दिएको 233 रनको लक्ष्यसहित ब्याटिङ गरेको इङ्ल्यान्डले 19 ओभर 2 बलमा अल आउट हुँदै 201 रन मात्र बनाउन सक्यो। इङ्ल्यान्डका लागि नियाम लिभिङस्टोनले 103 रनको शतकीय इनिङ्स खेले। विस्फोटक ब्याटिङ गरेका उनले 43 बलमा 103 रन बनाएका छन्। लिभिङस्टोन्स टी20मा इङ्ल्यान्डका लागि सर्वाधिक छिटो शतक बनाउने खेलाडी समेत बनेका छन्। उनको यो पहिलो टी20 शतक समेत हो। यस्तै जासन रोयले 32 रन बनाएका छन्। बलिङमा पाकिस्तानका शाहिन शाह अफ्रिदी र सादब खानले 3-3 विकेट लिएका थिए। यसअघि पहिला ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर 232 रन बनाएको थियो। यस जितसँगै पाकिस्तानले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।